के गर्ने यत्रो खोर्सानी चाहिँ अब?
मोमो बनाउने।
खोर्सानीको?
मुखमा खानुहोस् अब।
के चुनेको? बिग्रेको?
पिम्पल्स।
अच्छा, के टोक्यो? ग्यालामा मिलै टोक्दो रहेछ साला।
20 रुपियाँ पनि भन्दै थियो 1 केजी। हँसी के लिएर आउने?
यो चाहिँ बेलुकाको सब्जी फेरि अहिले टिप्दैछु, माछा हो, मछली।
मछली। मछली। हामी चाहिँ एमा खाने नि एमा।
यो चाहिँ भाङ्रे भनिन्छ हामीले चाहिँ। यस्तो हुन्छ फुल, एकदम प्रोटिन भएको चिज हो यो चाहिँ, एकदम अर्ग्यानिक हो होइन। आम्मामा कम्ती दामी हुन्छ। यसमा चाहिँ हल्का भैँसीको मासु हाल्नुपर्छ हो, दामी हुन्छ नि।
मासु
अन्त छ नि काट्नुपर्ने, अन्त छ सिस्नो फुलेको हेर्नु यहाँनिर।
सिस्नो त उधरबाट ढाल्दा गयो हो।
टिपन हौ भट्टाभट।
छे, किन उसलाई अलिक चिलाइदिन्छु र पो म। यहाँ त कस्तो जोगाउनु साह्रो छ न, एकै यो भयो, चिलाइदिउँ।
यसो तान्नु सर्छ यसो गर्दा भइहाल्छ त।
छ्या, पर्दैन।
भाङ्रे त्यो यसो गर्नुहोस्,
यसो।
यसरी टिप्नुहोस्।
अरे, चिलेको बेलामा चाहिँ शिरमा शिर फुलो पुग्छ।
राख त।
उतै राख भाइ, म त छुन्दिनँ।
खानेलाई त काफी छ सिस्नो। यहाँ काटेको काटेको छ हो। यहाँ पनि छ भाइ। खै ल यता ल्याऊ, यहाँ यहाँ छ भुइँमा।
किन हौ? चिसो भएको थियो, अलिक माथि उयो गरिदिनु पनि भयो।
टुप्पो टुप्पो काट्दैन, भइहाल्छ, म तानिदिन्छु नि। खोले फारो सिस्नु ढेँडो घाँस छ हो भनेको सम्झना पो लाग्यो त। मेरो हजुर झोपडीमै बासो छ हो।
गोठको छेउमा पनि छ होला है भाङ्रे त हो।
कहाँ कहाँ
ऊ पर गोठको छेउमा नि।
गोरु गोठ भएको ठाउँमा? अरू त नि मेरो यहाँ तल सुन्तलाको गाछ थियो कि, एक दुई गाछ थियो, सुन यसले मार्यो जस्तो लाग्दैछ हौ।
राख्नु पर्दैछ।
ल है सिस्नुको फुल खाउँ है, सिस्नुको फुल एकदम अर्ग्यानिक छ, सिस्नु टिपाइदियो हो नि। गोठ चाहिँ यहाँ चाहिँ फेरि हो, एकदम दामी चाहिँ सिस्नुको फुल चाहिँ अर्ग्यानिक हो। तर अलिकति यो सिस्नुको फुल खाँदाखेरि चाहिँ तपाईँहरूलाई कहीँ कता यसो पहिला कुकुरहरूले टोकेको छ भने चाहिँ नखानुहोस्, अलिक बारेकै राम्रो। कुकुरहरूले होइन, त्यस्तो नराम्रो कुकुर टोकेको छ के त्यस्तो छ भने चाहिँ नखाएकै राम्रो कि। तर अन्यलाई चाहिँ एकदम दामी हो नि फेरि यो चिज चाहिँ फेरि। अब्बुई, भात त मुखमा हाल्नु मात्रै पर्छ, आफै पस्छ,
दामी।
दामी नै हो अन्त।
म त माथि दामी लाग्छ। भाङ्रे चिल्दैन कि घरि उयो टेरेसनमा भाङ्रे
अब्बुई भाङ्रे चिज कस्तो दुख्छ त अब्बुई।
जाति भइहाल्छ, तर भाङ्रे चिल्दा। उयो टेरेसनमा थिएन भाङ्रे खेल्छ नि। कता हामी टेरेसमा त्यहाँ दामी अँ किन्जाङको यहाँ छेउमा।
उयो माथि
कहिले उता
दामी दामी दामी।
चिल्यो हौ। जाऊ।
चढ त काट्दै त्यो सुन्तला छ सेप, यो हाँगा पनि काट्दै हो, यो हाँगा पनि काट्दै, उयो मुनिपट्टिको पनि फेर सेपेर काट्दैन। सुन्तला पुरा उयो भयो। अब सुन्तला अब सुन्तला उयो हुँदैछ नि त, मतलब सुन्तला अब पाक्नु सुरु भयो नि, पाक्नु त के अब छिपिनु थाल्यो कि सेप हुन्छ नि। म त सिँढीले काट्नु पऱ्यो भनिरहेको थिएँ त। यो गोरु यो कहाँ फटाएको यो? आहा, यसो गर्नु त सुँगुर त, यो गोरु त हिलै हुन्छ नि अन्त। ए बान्नेवाला भएछ नि त पाइप यहीँ गएर छ। ठिक पारे काट्दै, यताको पनि काट्दै भाइ, हौ त्यो पनि काट्दै, यतापट्टिको नि। यो त छिप्ने नै रहेछ नि त, छिप्ने नै रहेछ नि त, छिपेकै बोट हाँगा भनौँ न, यो हाँगा यता यतापट्टिको हाँगा बस भयो। लिएर आइज। बेलुका छुप्छ कि छैन?
हेर्नुपर्छ। औ त्यो मेवा त मुनिबाट बिरबिर पलाउँदैछ त।
कहाँदेखि
त्यो मुनिदेखि उखाल्नु हुँदैन है। मलाई त्यस्तो लागेको थियो। जरा यो हान्दैछ त टुसा।
कहाँदेखि हौ? यो मेवा राम्रो फलिरहेको थियो हाम्रो नि, मरेर हेर्नु नि खत्तम भयो नि हौ।
हो?
कहाँदेखि पलाउँदैछ नि?
अलिक उता छेउमा जाऊ न।
उयो भनेको
अन्त
के भएर मऱ्यो मऱ्यो
हँ? टुसा पलायो जस्तो लाग्यो त हो।
कुन त?
ए ल कुन त टुसा त हो त्यो। ऊ तिनीहरू हेर त, यिनीहरू के होइन, यिनीहरू के हो, यो टुसा त होइन।
अलिक सफा गरेर उयो दबाई लगाइदिनु पऱ्यो हौ। सफा गरेर दबाई लगाइदिनु पऱ्यो अलिक।
यति ढालेर चाहिँ यसो ढुङ्गाले थिचिदिनु त्यो टुसाले फलेको। सब्जी खान्छ अरे दिइहाल्छ को खान्छ।
राख त्यो उयो गर न, केमा सुकाउ त त्यो किरा फारा जम्मै हटिन्छ। कहाँ छ उयो चाहिँ नाङ्लो?
यतिकै राख्दा हुन्छ।
गएको राख्छ त्यतिखेर।
यहाँ छ नि त, जाऊ न।
लु बेलुकाको हाम्रो सब्जी चाहिँ यहाँ छ, यी अहिले टिपेर लिएर आएको होइन। अलिक चाहिँ अब ओइलाउनै पर्छ यसलाई, नभए चाहिँ फेरि किराहरू हुन्छ होइन। ल एकदम बेलुकाको लागि नो टेन्सन सब्जी। अघिको सिस्नो चाहिँ यहाँ पाकिरहेको छ है, यहाँ दामी हुन्छ नि यो चाहिँ।
अन्त हुँदैन होला।
हँ? के गर्ने सुँगुर मासु पकाउन ठिकै साग चाहिँ? सुँगुरसँग? लु है साथीभाइ, आजको भिडियो पनि फेरि यहीँसम्म छ। रात पनि परिसक्यो। अहिले बेलुकाको तह गर्दा ओर्दा छपक्कै रात पर्यो। एकदम ल धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि भोलि भेटौँ। Thank you.